Hello and welcome to my channel from Kathmandu है त। आज चाहिँ म काठमाडौँमा छु, भोलि चाहिँ मेरो फ्लाइट छ। सो आज चाहिँ म भिडिआरएल चेक गर्न जान पर्छ कोरियाको लागि। यो फाइनल फ्लाइट आएको एक दिन अगाडि चाहिँ हामीले भिडिआरएल चेक गर्नुपर्छ कि। सो म चाहिँ कोरियन मैत्री अस्पताल जाँदैछु, भक्तपुर ठिमीमा पर्छ हजुर। जुन चाहिँ म चाहिँ आज यहाँ आएर इनड्राइभ बुकिङ गरेर सर जान्छु र अनि काठमाडौँको बाटोहरू कस्तो छ, के कस्तो हालतमा छ त्यो देखाउँछु है त। गाइजहरू चेकआउट गर्दै गर्नु होला है। अनि प्लस हामीले भिडिआरएल चेक गर्दाखेरि के के गर्नुपर्छ त्यो पनि देखाउने छु, त्यो भन्ने छु। सो गाइज चेकआउट गर्दै गर्नु होला है त मेरो च्यानल लास्टसम्म। मैले देखाउँछु सबै कुराहरू, भन्ने छु, जानेको आफूले बुझेको कुराहरू है त गाइज।
बुकिङ गरेको बाइक चाहिँ अगाडि गएछ कि यसो कुर्न पर्ने।
इनड्राइभ बुकिङ गरेको लोकेसन ठिक देखाएन क्या हो, बाइक चाहिँ अगाडि गएको रहेछ क्या।
बन्द जाँदैछ, वेट गरेर जान।
सो बाइक फर्केर आइरहेको छ। यहाँ नेपालको म्यापले फेरि त्यति राम्रो काम गर्दो रहेन कि इनड्राइभको, सधैँ रङ लोकेसन मात्रै देखाउँछ। कहिलेकाहीँ चाहिँ काठमाडौँभित्रै घुमेर बसिन्छ क्या त्यो म्यापले काम नगरेर क्या। ल है त हामी गङ्गापु हुँदै नेपाल मैत्री हस्पिटलको लागि चलियो। बाटो हेर्न सक्नुहुन्छ, एक बिहानै भएर होला सायद बाटो चाहिँ खुल्ला छ क्या, खुल्ला प्लस सफा छ। दिउँसो चाहिँ लगभग अफिस टाइमपछि 8, 9, 10 बजेतिर चाहिँ यो देख्नुभएको बाटो चाहिँ लास्टै प्याक प्लस धुलोमै धुलो हुन्छ क्या, सबै हिँड्नै नसकिने, आँखाभरि धुलै धुलो हुने त्यस्तो हुन्छ। अहिले चाहिँ बिहान भएर होला सायद त्यस्तो उस छैन। यहाँ थिम चाहिँ बाटो नबन्ने नै भयो क्या, जहिले आउँदा नि यस्तै हो। प्लस त्यो तल नालाको गन्ध चाहिँ लास्ट आउँछ कि यो बाटोमा। माटो थुपारे पनि कमसेकम यसो पिच जस्तो गराइदिए त हुन्थ्यो नि है। एक खात्राङ खुत्रुङ छ क्या यहाँ बाटोहरूलाई, स्कुटीहरूलाई गाह्रो हुन्छ अरूभन्दा नि। जाँदैछु है त गाइज म सर। चिसो चिसो मौसम छ बिहान चाहिँ, दिउँसो चाहिँ त्यो धुलो धुवा अनि ट्राफिकको क्याचाङ कुचुङ त्यो साउन्ड हुन्छ नि, त्यसले गर्दाखेरि लास्टै इरिटेट हुन्छ क्या। सर जाउँ है त गाइज, कहाँ के के छ, कसो कसो गर्नुपर्छ। हिजो चाहिँ इपिएसको ट्रेनिङ थियो, सोमबार जान भन्दा 2 दिन अगाडि चाहिँ ट्रेनिङ हुन्छ क्या हाम्रो सबैको इपिएस कार्यालयमा। त्यहाँ चाहिँ हामीलाई इन्फर्मेटिभ कुराहरू भनेको हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ हामीले फ्लाइट हुनुभन्दा एक दिन अगाडि चाहिँ हामीले भिडिआरएल चेक गर्न पर्ने हुन्छ। सो आज चाहिँ म त्यही भिडिआरएल चेक गर्न जाँदैछु नेपाल मैत्री अस्पतालमा। 9 बजेदेखि 10 बजीसम्म भनेको छ। हेरौँ है त रिपोर्ट कति बेला आउँछ, सबै मैले भन्ने छु है त गाइजहरू। हिजोको हामीलाई इपिएसमा ट्रेनिङ चाहिँ के को लागि दियो भन्दा अब आफूलाई इन्फर्मेसनको रूपमा त्यस्तै इन्फर्मेटिभ त्यस्तै आफूलाई चाहिने ज्ञानहरू, इन्फर्मेटिभ कुराहरूको हामीलाई उस सल्लाह दिएको थियो। सल्लाह दिनलाई हो खासमा हामीलाई त्यो फ्लाइटभन्दा 2 दिन अगाडि हामीलाई पासपोर्ट पनि त्यही दिन बाँड्छ, प्लस हामीलाई त्यो सल्लाह पनि दिन्छ क्या, कोरिया कसरी जाने, के के गर्दा ठिक हुन्छ, अनि मेडिकल कसरी गर्ने, ह्यान त्यान, अनि कोरिया जाँदाखेरि लगेजमा के के लान पाइन्छ, प्लस ह्यान्ड क्यारीमा के के लान पाइन्छ, त्यो सबै इन्फर्मेटिभ कुराहरू त्यहीँ भन्छ। सो अनि त्यहाँ ज्याकेट र टोपी पनि बाँड्ने गर्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन्न। हामी चाहिँ एकै दिन 150जना कमिटेड वर्कर भएर सायद हामीलाई पहिला पनि थाहा थियो नि त, धेरैचोटि अब आउने जाने नि गरिसकेको, त्यही भएर हामीलाई भन्न त भन्यो तर हामीलाई हल्का त थाहा हुन्छ नि त, 5 वर्ष बसेर आएको, कोरिया बसेर आएको मान्छेलाई त त्यही पनि थाहा भए पनि अब सुन्नु भनेको हाम्रो कर्तव्य हो, नयाँ नयाँ इन्फर्मेटिभ कुराहरू। त्यही हो गाइस। ल गाइस, ट्राफिक नियमको पालना गर्नु होला यस्तै गरी। अब काठमाडौँमा चाहिँ त्यस्तै हो कि अहिले बिहान भएर होला खाली खाली छ। सो हल्का खाली नै छ बाटोहरू, हेर्नु न यस्तो नै आउँछ कि साइड लाइट दिएर आउनु नि यार, ए यस्तो हुन्छ कि आफूले राम्रोसँग चलाए पनि अब मान्छेहरू अगाडिबाट ख्यासखुस बाटो काटिरहेको हुन्छ कि यार। बाइकहरू चलाउने मान्छेहरूले पनि साइड लाइट दिने बानी बसाल्नु होला कि, एक्सिडेन्टबाट धेरै हामी बच्न सकिन्छ कि त्यो साइड लाइटले गर्दा पनि। टुँडिखेल देख्न सक्नुहुन्छ। अनि उतापट्टि धरहरा पनि छ, नयाँ धरहरा। तर हेर्नु न बिहानको मौसम चाहिँ यस्तो क्लियर हुन्छ कि, दिउँसो चाहिँ धुलै धुलो, अनि प्लस हरियो रुखहरू देख्न सक्नुहुन्छ। आहा आनन्द छ क्या बिहानमा चाहिँ। ल गाइस, हामी चाहिँ नेपाल मैत्री अस्पताल जाँदैछौँ। सो त्यहाँ गएर के के गर्नुपर्छ मैले देखाउने छु, चेकआउट गर्दै गर्नु होला है त मेरो भिडियोलाई, प्लस सपोर्ट गर्नु होला सब्सक्राइब गरेर। मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू पनि हाल्नेछु। अनि प्लस भोलिको फ्लाइटको कोरिया, नेपालदेखि कोरियासम्मको फ्लाइटको भिडियो पनि हाल्ने कोसिस गर्नेछु है त गाइस, हेर्दै गर्नु होला है त। हिजो चाहिँ हामीले इपिएस गएर पासपोर्ट र टोपी र जाकेट लिग्यो। त्यो पासपोर्ट लिनको लागि चाहिँ के के गर्नुपर्छ भन्ने चाहिँ त्यो नोटिसमा लेखेको हुन्छ। पहिला चाहिँ अनलाइन सर्भिस थिएन, त्यही भएर गाह्रो हुन्थ्यो, यता जाऊ उता जाऊ पैसातिर ह्यान त्यान हुन्थ्यो नि त। अहिले चाहिँ त्यही इपिएस अफिस बाहिर धेरै साइबरहरू खोलेको छ के। सो त्यही साइबरमा गएर तपाईँहरूले सबै काम त्यहीँबाट गर्न सक्नुहुन्छ कि अनलाइनबाट। प्यान कार्ड गराउने होइन, प्यान कार्ड गराउने अनि अरू भाउचरहरू तिर्ने, ब्याङ्कको भाउचरहरू पनि सबै त्यहीँबाट हुँदो रहेछ अनलाइन सिस्टमबाट। डकुमेन्टहरू अनि यता श्रमहरू, इन्सुरेन्स सबै त्यहीँबाट हुन्छ। सो तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन है त। पहिलाको जस्तो यताउता यताउता हिँडी धाइरहन पर्दैन। हल्का बढी चार्ज दिनुपर्छ त्यहाँ होइन, गरेको बापत। अब तिनीहरूको पनि त बिजनेसै हो नि त। सो चाहिँ तपाईँहरूले हल्का चार्ज दिएर अनि त्यहाँ यो यो काम गर्नु पर्यो भन्यो भने चाहिँ त्यहाँ गरिदिन्छ क्या, सर र सबै मिलाएर दिन्छ। अनि के गाइस, इपिएसमा त्यो हुन्छ नि ट्रेनिङ दिनभन्दा अगाडि चाहिँ ट्रेनिङ चाहिँ के को दिन्छ भन्दा त्यो भन्छ क्या त्यहाँ अब नाम लिस्टहरू टिप्छ त्यहाँ हाम्रो त्यो सिसिबिआई प्लस फाइनल ट्यागमा आएको नाम हुन्छ नि, त्यो नामहरू सर र भन्छ र अनि इन्छन जाने इन्छनतिरको लाइन, थेगु जाने थेगुको लाइन छुट्टै हुन्छ, थेजन जाने थेजनको लाइन छुट्टै हुन्छ, प्लस अनि त्यो ख्वान्जु जाने चाहिँ ख्वान्जु सेन्टर छुट्टैको लाइन लगाएको हुन्छ क्या। अनि त्यहाँबाट चाहिँ हामीलाई कि साहुहरू पिकअप गर्न आउँछ अरे, नत्र भने आफै त्यहाँबाट जाने अरे कि। त्यो चाहिँ कमिटेड वर्करको लागि है त। रेगुलर वर्करको लागि चाहिँ साहुहरू नै आउँछ लिनलाई, किनकि फर्स्ट टाइम हो नि त कोरिया रेगुलर वर्करहरू। अनि कमिटेड वर्करहरूलाई त थाहा हुन्छ त्यो। सो आफ्नो कम्पनी चाहिँ आफै जान सक्छ भन्ने कुरो गरिरहेको थियो है त। अनि कहिलेकाहीँ चाहिँ कमिटेड वर्करको हकमा चाहिँ इन्छन एयरपोर्टबाटै त्यो ट्रेनिङ सेन्टरमा नलगिकन त्यहीँबाट पठाउँदो रहेछ कि आफ्नो कम्पनीमा कमिटेड वर्करको लागि चाहिँ। अनि प्लस लगेजमा के के हाल्ने अनि ह्यान्ड क्यारीमा के के हाल्ने भन्ने कुरो पनि गरेको थियो। सो ह्यान्ड क्यारीमा चाहिँ तपाईँहरूले जस्ट लुगाहरू मात्रै हाल्नु होला, लिक्विडहरू अनि यताउता एक्स्ट्रा स्प्रेहरू त्यस्तो चाहिँ नहाल्नु होला, त्यो एयरपोर्टमा फालिदिन्छ। एकचोटि मैले स्प्रे ल्याएको थिएँ, ह्यान्ड क्यारीमा झुक्केर हालेछु अनि त्यो चाहिँ निकालिदियो कि। म अनुभव पनि छ, सो त्यसैले भनिरहेको छु गाइस। अनि प्लस लगेजमा त्यो स्प्रे अनि यताउता गेडागुडीहरू सबै हाल्नुभयो भने चाहिँ लगेजबाट चाहिँ छिट्दो रहेछ। प्लस सुकुटी, मह, घिउ यताउता लान पाइन्न भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ, तर चाहिँ मान्छेहरूले लान त लैरहेको हुन्छन्, तर रिस्क हुन्छ कि भेट्टायो भने नराम्रो हुन्छ। त्यही भएर चाहिँ आफै आफ्नै रिस्कमा हो त्यो लाने चाहिँ है त गाइस, आफैले सोचेर गर्नु होला। त्यही हो। मेन भनेको चाहिँ सुकुटी मासुहरू लान पाइन्न के अरे, त्यही पनि अब छिराइरहेको हुन्छ मान्छेहरूले।
ल यता गाइस बाटो चाहिँ अझै पनि खाली खाली नै छ, हल्का हल्का भिड हुन लागेको छ। दिउँसो चाहिँ यो बाटोमा लास्टै जाम हुन्छ क्या, अहिले चाहिँ यस्तो सफा छ, भिड छैन। म चाहिँ यता के भन्छ लोकन्थलीतिर आइपुगेँ। अब धेरै छैन अब आउनलाई मैत्री अस्पताल। अनि त्यहाँ गएर मैले भन्ने चाहिँ के के गर्नु पर्दो रहेछ होइन। हुन त म पनि फर्स्ट टाइमै हो भिडिआरएल चेकअप गर्न आएको कमिटेडको रूपमा। पहिला चाहिँ टेकु अस्पतालमा चेक गरेको थिएँ। अहिले चाहिँ मेरो नेपाल कोरियन मैत्री हस्पिटलमा परेको छ। सो होइन अब धेरै छैन आउनलाई, त्यो त्यहाँ पुगेपछि मैले भन्छु है त के के गर्नु पर्दो रहेछ भनेर है त गाइज। मेडिकल चेकअप गर्न आउँदा चाहिँ तपाईँहरूले डकुमेन्टहरू लिएर आउनु होला। जस्तै त्यहाँ चाहिँ पासपोर्ट हो खासमा चाहिने, प्लस अरू डकुमेन्टहरू पनि लिएर आउनु होला, त्यहाँ चाहिन सक्छ क्या। के अरे पासपोर्ट लिन जाँदाखेरि त्यो फर्म भर्ने ठाउँबाट दिएको हुन्छ, त्यहाँ फोटोकपीहरू, इन्सुरेन्सको फोटोकपीहरू, प्यान कार्डको, एराइभल कार्ड सबै त्यहाँबाट दिएको हुन्छ। त्यही पनि त्यहाँ छुट्न सक्छ। सो तपाईँले सम्झेर यो गराइदे यो गराइदे भन्नुपर्छ त्यहाँ चाहिँ होइन। नभने पनि गराइदिनु त गराइदिन्छ, कहिलेकाहीँ गलत पनि हुन्छ क्या मान्छेबाट, कहिलेकाहीँ भुलिन्छ कि एउटा डकुमेन्ट दुईवटा डकुमेन्ट। प्लस डकुमेन्ट गराउँदा चाहिँ लिँदा चाहिँ तपाईँले आफ्नो नाम हेरेर चेक गरेर लिनु होला। मेरो चाहिँ त्यो श्रमको पेपर अर्कै साथीको परेको थियो, अनि पछि गएर मैले साटेको, लिने बेला मैले नाम नहेरी लिएँ कि, अनि धन्न फ्लाइटको अघिल्लो दिन सम्म पनि त्यो डकुमेन्टहरू त्यहीँ हुँदो रहेछ। मेरो चाहिँ अनि साट्न पाएँ, त्यही भएर त्यो डकुमेन्ट लिने बेलामा चाहिँ एक एक नाम चेक गरेर लिनु होला है त। ल फाइनली हामी कोरियन मैत्री अस्पताल पनि आइसक्यौँ है त गाइस। अनि के के गर्नुपर्छ मैले भन्ने छु है त। गाइस हामीले भिडिआरएल चेक गर्नलाई चाहिँ त्यति गाह्रो रहेन। पहिला चाहिँ हामीले टोकन लिनुपर्छ। टोकन लिएर चाहिँ हामीले बिल पे गर्ने ठाउँमा गएर लाइन लाउने हो। अनि त्यहाँ आएर बिल पे गरेर 100 रुपियाँ लाउँदो रहेछ है त भिडिआरएल चेक गर्न। अनि त्यहाँ लाइन लगाएपछि अनि आफ्नो पालोमा गएर बिल दिन्छ एउटा, अनि त्यो बिल देखाएर भिडिआरएल चेक गर्ने हो, ब्लड चेक गर्ने हो। अनि त्यसको रिपोर्ट चाहिँ 12 बजेपछि आउँदो रहेछ है त गाइस। त्यसको रिपोर्ट लिन आउन चाहिँ त्यो बिल हुन्छ, हामीलाई ब्लड चेक गर्ने बेला बिल दिएको हुन्छ, त्यो लिएर आउनु होला है त। स्टिकर पनि टाँसेको हुन्छ। अनि प्लस हामीलाई 12 बजे आउँछ भनेर भन्यो, लगभग हाम्रो रिपोर्ट चाहिँ 12:30 बजेतिर आयो क्या, ढिलो भयो। बिहान 9 बजे चेक गरेको रिपोर्ट चाहिँ 3-4 घन्टा पछि नै आयो। जस रिपोर्ट चाहिँ राम्रै आयो। सो गाइज तपाईँहरूले पनि केयर गर्नु होला राम्रोसँग, त्यही भन्न चाहन्छु। प्लस मेरो च्यानललाई सपोर्ट सब्सक्राइब गरिदिनु होला है त।